जापानको माउन्ट फुजी चढ्ने प्लानमा हुनुहुन्छ भने चाहिँ this video is for you। सबैभन्दा पहिला चाहिँ माउन्ट फुजी चढ्ने सिजन चाहिँ यो जुलाई, अगस्त र सेप्टेम्बर, यो तिनवटा महिनामा मात्रै चढ्न मिल्छ। लगभग यो सेप्टेम्बरको 10सम्म चाहिँ चढ्न मिल्छ, होइन। There are four main climbing route: Yoshida, Subashiri, Gotemba र एट लास्ट फुजिनोमिया। चारवटा छ। अनि सबैभन्दा राम्रो र सजिलो चाहिँ योसिदा भन्दा रहेछन्, होइन। इजिएस्ट फर बिगिनर। अब क्लाइम्बिङ गर्नको लागि सजिलो छ भन्छ। यो चारवटा ट्रेलमा चाहिँ सबैभन्दा सजिलो चाहिँ योसिदा भन्छन्। तर हामी गएको चाहिँ, होइन, यो फुजिनोमियाबाट हो। फुजिनोमिया अलिक गाह्रै छ भन्छन् लगभग, होइन। सो यो चारवटा रुट अथवा यो चारवटा ट्रेलमा चाहिँ तपाईँ कुनै पनि एउटा ट्रेल सिलेक्ट गरेर जान सक्नुहुन्छ। अनि एक्सपेन्सेसको कुरा गर्नुपर्दा चाहिँ, होइन, यसको चाहिँ 4000 लाग्छ क्लाइम्बिङ गरेको, होइन। अनि त्यो बाहेक एक्स्ट्रा चाहिँ लगभग अब यहाँबाट जाने भइहाल्यो। हामीले चाहिँ अब इन्स्ट्यान्टली यो प्लान बनाएर, अब बार्बिक्यू क्यान्सल भएर अनि कहीँ जाउँ न त भनेर अनि फुजीसान जाने भएको कारण राति नै गाडी बुक गरेर स्वाट्टै गएको हामी। त्यही भएर आफ्नो खर्च हुन्छ, तर हाम्रो खर्च चाहिँ कति भएको थियो भन्दा टेन्टेटिभली लगभग 2 मान जति भएको थियो। धेरै खर्च हुँदैन। हामी यहाँबाट गाडी लिएर गयो, अनि त्यसपछि त्यहाँ मुनि पार्किङ थियो, होइन। अनि त्यो पार्किङबाट बस अथवा ट्याक्सी लाग्छ कि। अनि तपाईँ चारजनाको ग्रुपमा जानुभयो भने चाहिँ ट्याक्सीमा जान रिकमेन्डेसन गर्छु म। किन भन्दाखेरि बसको एकजनाको 2400, 2500 हो भने चाहिँ ट्याक्सीमा चाहिँ चारजना चढ्ने भने चाहिँ कति, 57, 58 लगभग त्यस्तै हो क्या। 57, 58 हन्ड्रेड, लगभग 4500, लगभग 4600देखि 800 जति पर्न जान्छ। धेरै महँगो चाहिँ होइन। अनि त्यसपछि माथि अनि टिकट सिकट अब अनलाइन बुकिङ गरे हुन्छ, नभए त इन्स्ट्यान्टली काट्न नि मिल्छ, जसरी गर्दा नि हुन्छ, होइन। अनलाइन बुकिङ गरेर गएछ भने सजिलो भइहाल्यो। अनि इन्स्ट्यान्टली काट्न पनि खासै त्यस्तो गाह्रो चाहिँ हुँदैन। जाने, अनि त्यसपछि अब टक्क चढ्ने हो। अनि अब खानेकुराहरूको कुरा गर्नुपर्दा चाहिँ अब पानीहरू बोकेर लिँदा नि हुन्छ, माथि 500 जति पर्न सक्छ, होइन। माथि 500 जति पर्छ पानीको, तर बोकेर लिन गाह्रो हुन्छ भने माथि 500को पानी खासै महँगो चाहिँ होइन, ठिकै ठिकै हो। खानेकुरा नि माथि पाउँछ, लगभग 1500, 1000मा चाहिँ खानेकुरा पाउँछ, होइन। बोकेर लिन लास्ट गाह्रो हुन्छ नि त, अब ट्रेकिङ गर्न अलिक गाह्रो हुन्छ, होइन, क्लाइम्बिङ गर्न गाह्रो हुने भएको कारण बोकेर जाँदा नि हुन्छ, नजाँदा नि हुन्छ, तपाईँको विचार, होइन। बोक्न सजिलो लाग्यो भने बोक्दा हुन्छ, त्यही भइहाल्यो। अनि अलिकति अब पिसाब सिसाब फेर्न चाहिँ अब त्यो हामी गएको ट्रेलमा चाहिँ जस 300 रुपियाँ थियो पिसाब गरेको, होइन। अनि अब कुनै ठाउँ 200 पनि छ भन्ने सुनेको थिएँ, जस अब कुन रुटबाट चढ्दै हुनुहुन्छ भन्ने कुरा हो, त्यो भइहाल्यो। क्लाइमेट चाहिँ हेरेर जानु होला, होइन। हामी जाने दिनमा चाहिँ क्लाइमेट ठिकै थियो, त्यस्तो जाडो चाहिँ थिएन, ठिकै ठिकै थियो। अनि हाफ टी सर्ट लगाएको गएर भएर लास्टै यहाँ जलेर रातो न रातो भएको छ, होइन। यस्तो रातो जलेर त ठिकै हो, के हुँदैन त, दुख्छ क्या, लास्टै दुख्छ। सो त्यही भएर चाहिँ अलिकति फुल खालको पातलो कपडा भयो भने लाएर जानु। अनि माथि चाहिँ चिसो हुनसक्छ, सो क्लाइमेटमा डिपेन्ड गर्छ, होइन। त्यही भएर एकदम तातो कपडा पनि लिएर जानु होला। पानी पर्ने छ भने त रेनकोटहरू पनि लिएर जानु होला। अनि यो क्लाइम्बिङ गियर्सहरूको कुरा गर्नुपर्दा, होइन, बुटहरू जुत्ताहरू छ भने चाहिँ राम्रो भइहाल्यो, छैन भने फुजीसानको लागि मात्र हो भने नकिन्दा नि हुन्छ है। अब हल्का खालको अलिकति स्पोर्टी सुज लाएर जाँदा हुन्छ। हामी यहाँ स्निकर, मैले त भेन्स लाएर गएको थिएँ, केटाले के के लाएर गएको थिएँ, तर त्यति गएको थिएँ चढियो। जस वेदर चाहिँ राम्रो थियो, त्यही भएर भयो। नेपालीहरूलाई चाहिँ अब त्यस्तो धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन, होइन, लगभग लगभग चढ्छन्। अनि त्यसको टाइम कन्ज्युम चाहिँ मान्छेमा डिपेन्ड गर्छ। लगभग एभरेजमा चाहिँ 7-8 घन्टा चढ्न लगाएर 2-3 घन्टा झर्न लाग्छ भन्दा रहेछन्, होइन। तर हामी चाहिँ 5 घन्टा माथि गएर तल आइसकेको थियो क्या, 3.5 घन्टा माथि पिकमा पुगिसकेको थियो, लगभग 1.5 घन्टामा तल झरिसकेको थियो। त्यो पनि फुजिनोमियाको रुटबाट। गाह्रै छ भन्छ नि त, त्यही भएर लगभग अब 8-10 घन्टाको प्लान बनाएर जानु होला। सो लगभग यति नै हो, धेरै खर्च लाग्दैन। अनि बबाल एक्सपिरियन्स चाहिँ गर्न पाइन्छ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स थियो, अरू कुनै हिमाल खासै चढाएको थिएन। त्यति ठुलो कतै म त्यो ट्रेकिङहरू पनि गएको थिइनँ क्या, तर यो क्लाइम्बिङ गर्दाखेरि माउन्ट फुजी बब्बाल रमाइलो भयो। सो तपाईँहरूलाई म एकचोटि जाने रिकमेन्डेसन चाहिँ गर्छु। खर्च धेरै हुँदैन, चारजना जतिको टिम बनाएर जानु होला। धेरैमा खर्च तपाईँले बबालै खर्च गर्नुहुन्छ भने चाहिँ त्यही 2-3 मान हो, होइन। सो माथि पिकमा समिट भइसकेपछि चाहिँ त्यहाँ 700-800, 1000 जति कति जति लिन्छ सेमेन्सियो, होइन। अन्त सेमेन्सियो पनि किनेर आउनु होला, पछि यसो मेमोरी पनि हुन्छ, होइन, मैले क्लाइम्बिङ गरेको भनेर। लगभग त्यति नै थियो, खासै गाह्रो छैन। नेपालीहरूलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन, चढ्न सकिन्छ, चिलमा चढ्दा हुन्छ। अलिकति क्लाइमेट चाहिँ हेरेर जानु होला, अरू चाहिँ त्यस्तै हो। सो म चाहिँ योसिदा ट्रेल चाहिँ रिकमेन्डेसन गर्छु। अनि म आफूले चढेको चाहिँ यो फुजिनोमिया पनि जाँदा हुन्छ है, तर अलिक गाह्रो छ चाहिँ भन्छन्, तर जाँदा हुन्छ, खासै गाह्रो छैन। ठाडो चाहिँ एकदम ठाडो छ, अनि साँघुरो साँघुरो छ क्या, तलमा दुईजनासँगै गर्न नमिल्ने खालको छ कुनै कुनै रुटहरू बिच बिचमा चाहिँ। त्यही भएर त्यो चाहिँ अलिक ख्याल गरेर जानु होला। जे होस् जाँदा हुन्छ है, टाइम लिमिटेसन 3 महिना मात्रै हो। त्यही भएर जुलाई, अगस्त र सेप्टेम्बर मात्रै भएको कारण अलिकति ख्याल गरेर जानु होला। रमाइलो हुन्छ, जानु होला विदेश लिएर, दामी रमाइलो हुन्छ। एक दिनमा लगभग हिगाइरी हो भने एक दिनमा गएर फर्किन मिल्ने खालको। अलि बिहान गएपछि हामीले 8 बजी चढेको थियो, जाँदा हुन्छ मजाले, बिहान गएर बेलुका टक्क फर्किने बेला नि जाँदा हुन्छ। Thank you so much for watching।